डोजर चल्नुभन्दा अगाडि मेरो छाती थाप्छु भने जस्तो भन्छ। यो चाहिँ मेरो
यसले बिहे नगरेपछि म त तात्तिनु पर्यो, मेरो वंश त जोगाउनै पर्छ यार।
गाइस के ए यार भन्दा त राम्रो।
हेलो नमस्कार सबैजनालाई, welcome back to my Sewak Rai vlog. So सबैजनालाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि फर्स्ट अफ अल सबैजनालाई नमस्कार, म सेवक राई। हजुरहरूलाई अवगत नै छ, मैले आउने 8-9 दिनदेखि कन्टिन्यू भ्लग हालिरहेको छु, डेली भ्लग। सो गाइज हजुरहरूले कतिको हेरिदिनु भएको छ, इफ हेर्नु भएको छैन र मेरो च्यानलमा जोडिनु भएको छैन भने सेवक राई च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु सक्नुहुनेछ। साथै साइडको बेल आइकनलाई टडङ बजाएर पनि हजुरहरूले मलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ। सो गाइज अनि तपाईँहरूले त्यति गरे बापत मेरो ब्लग पनि फर्स्टमै हेर्नु पाउनुहुनेछ। सो मैले चाहिँ सगातेलाई चिया लिनु पठाएको छु होइन, त्यसले कति बेला चिया ल्याउने अनि कति बेला खाने हेरौँ त्यसले कस्तो चिया बनाउँछ। सो अलराइट गाइज, हामीले चाहिँ बिहानीको सुरुवात चियासँग गरिसक्यौँ। सगातेले बनाएको चिया कस्तो छ चाखौँ है त। तितो तितो छ त।
बुढीले बनाएर दिएको त मिठो हुन्छ होला नि।
होटल म्यानेजमेन्ट परेको ढङ्ग यस्तो नि हुन्छ, तितो चट्ट परेको बनाउनुपर्छ। र यस्तो बनाएर कस्टमरलाई दिस् भने खान्छ।
यो दाइको तानाबाजी तानाशाही भनेको यो यस्तै हो। उसलाई मिठो भएन भने भोक लागेको छ भने हल्का सामानको भनेको छैन तारिदिइहाल्छ। अनि उसलाई भन्नु छ भने चाहिँ त्यो बालेन शाह जस्तो डोजर चल्नुभन्दा अगाडि मेरो छाती थाप्छु भने जस्तो भन्छ। रिस उठ्ने ए रवि लामिछाने जस्तो। अनि काम आफ्नो काम निकालिसकेपछि चाहिँ हो
सो गाइज सगातेले चिया त खुवायो, तर लास्टै तितो खुवायो।
तितो चिया खानु ठिक छ तिम्रो तपाईँको लागि।
समटाइम it's happen, कहिलेकाहीँ हुन्छ तर सधैँ चाहिँ हुँदैन है, बुझिस् नि।
दिउँ कि चप्पलले सधैँ यस्तै चिया खुवाएको छु। यो
ए कुरी तैँले मलाई दिने कि मैले तँलाई दिन्थ्यौ?
कुरा गरेर
पर फेरि पोस्टर बनाइदिन्छु नि फेरि।
एक दिन बनाएको उसको कहानी सुरु हुन्छ है राम्रो। हेर्दै जान्छु नि पछि पछि
के पछि कि पछि
बुढीले गरेको काममा चाहिँ ठिक छ वाउ भन्दै खाएको चाहिँ यस्तो फ्याक्क दिएर नि तिन छिटो छिटो हानिदिन्छु म।
गाँठो बुढीले त अलकतै लिएर दियो भने खाइदिन्छु म।
हामी जस्तो बिहे नगर्ने मान्छे भनेको
ल गाइस सुन्नुभयो नि, गर्दै नगर्ने रे। ल सगातेले बिहे नगर्ने, आइज प्रमिस गर त
यस्तो गर्दिनँ।
गर्दैन? किन नगर्ने भन्नु त, किन नगर्ने कारण होला? ल भन्नु त, किन नगर्ने?
कारणहरू छ।
मेरो दर्शकलाई भ्युवर्सलाई भन्दैन, मेरो भ्युवर्सलाई भन्दैन किन नगर्ने?
के हो कारण बिहे नगर्ने? के भन्नु त छ नि, अब नगर्ने सक्यो त, बिहे नगर्ने भने सक्यो त, किन चाहियो कारण?
मेरो घरमा बुहारी नआउने भयो,
म एक्लै पैसा कमाउने, एक्लै एस गर्ने, बस्ने, रमाउने, म किन दुःख गर्छु?
मेरो घरमा बुहारी नआउने भयो। सोसियल यसले बिहे नगरेपछि म त तात्तिनु पर्यो, मेरो वंश त जोगाउनै पर्छ यार।
ल कस्तो खालको
ल गाइस
होइन गाइस, कस्तो किन बिहे गर्नु?
अब म तात्तिएँ है, अब यसले वंश नजोगाउने भयो।
बिहे नै भन्ने सबै ठुलाको एउटा होइन नि।
जेठो पाक्यो भनेको जेठो पाक्यो के छ त गाइस होइन, अब वंश त जोगाउनै पर्यो। अब यसले नगरेपछि एक दर्जन त बनाउनै पर्छ,
कारण चाहिँ बिहे नगर्नुको, किन म बिहे गर्छु?
त्यही त भन्दैन त
दाइको 500 सब्सक्राइबर पुगेपछि म भनिदिन्छु।
गाइज। सुन्नुभयो, मेरो 500 सब्सक्राइबर चाहिँ छिट्टो पुऱ्याइदिनु पऱ्यो। तपाईँहरूलाई सब्सक्राइब गरेर यसले बिहे गर्ने रिजन त्यसपछि मात्रै भन्छ अरे। सो क्युरियस हुनुहुन्छ, म त एकदमै क्युरियस छु है। सो हातमा हात मिलाएर सपोर्ट गरिदिनु होला।
500 सब्सक्राइबर पुगेको बेलुका भन्दैछु ठ्याक्कै लाएर।
ल गाइज पुऱ्याइदिनु पऱ्यो है त मेरो च्यानललाई।
गाइज मेरो चाहिँ होइन एकदम जारी छ कि दाइको चाहिँ कसरी सब्सक्राइबर बढाइदिने भन्ने कुरामा यति साह्रो धिरिट भएर लागिरहेको छु कि म उसलाई भन्दा धेरै मैले सब्सक्राइबर बढाइदिन्छु जस्तो लागिरहेको छ, तर के गर्नु
ल मेरो सब्सक्राइबर बढाइदिए होइन, मेरो मोनिटाइज भएर पैसा आउनु थालेपछि तँलाई म एउटा खतरा बाइक किनिदिन्छु।
के खतरा
बाइक किनिदिन्छु। तर मेरो कति ल 200K subscriber पुगेपछि चाहिँ म तँलाई बाइक किनिदिन्छु।
त्यति किनिदिनु भने त मेरो मान इज्जत सब फालेर म फेरि लाग्छु है फेरि। म नि रोडतिर गएर नाच्नु थाल्छु नि फेरि।
हो भने।
अब यो झोले ग्याङको पावर देखाउनु पर्ने हो। का भोसडे कोही मेरो फेसबुकमा कतिजना साथी छ हेर्नु गर। मा कसम भरे चाहिँ फेसबुकमा भिडियो आउँछ गाइस मेरो।
अलराइट गाइज, मैले चाहिँ यसलाई एउटा अफर दिएको छु। मेरो सेवक राई भ्लग च्यानलमा चाहिँ 200K subscriber पुगेको खण्डमा यसलाई चाहिँ मैले 83को अन्तिममा भए पनि, 84को अन्तिममा भए पनि, 85को अन्तिममा भए पनि यसलाई मैले अफर गरेको, म एउटा बाइक किनिदिन्छु। सो आइज ल, डन।
डन है त। ल
ल आज हामीले सम्झौता गऱ्यौँ है त गाइज।
सम्झौता
सम्झौता।
सम्झौता गरेको छु।
ल
के लेखौँ? सब्सक्राइब my brother channel लेखौँ कि सब्सक्राइब के लेख्ने बेटर होला?
गर्न नि अब त्यहाँनिर च्यानलको नाम दिने, लिङ्क छोड्ने
यो अनि पोस्टमा त कहाँ हुन्छ त नि त्यो त?
माथि टाउकोमा। सो अलराइट गाइज, कस्तो लाग्यो त मेरो सानोतिनो डान्स कला होइन? सो आज भने नि म रेडी भइसकेको छु। म चाहिँ अफिस यत्तिकै जाने हो होइन, कपाल यत्तिकै हो। साथी यहाँ त
ए जुत्ता लगाइदिनु होला, म त लगाइदिनु है। मैले देखिसकेँ तपाईँको तम जाम देखेर मैले बदलाइसकेँ। बाइक चाहिँ निकालिदिन्छु बरु।
जुत्ता निकाल्नु लगाइदिने मजा लाग्यो
खोइ कहाँ
भेट्ला गर्न मिलाएर लगान छिटो
हाल्दैन है। त्यो पुलिसले दुईजना मान्छेले
टिलिक टल्काए।
गाइज के ए यहाँ राख्नुहोस् क्या भन्दा त राख्यो होला।
अल्छी पाराले गरिरहेको छ, टिलिक टल्का न।
टल्किँदैन क्या, घरि चाहिँ पुलिस लिनु पऱ्यो।
सो welcome back guys, हामी चाहिँ फाइनली
8 घन्टा।
खरबुजा च्यालेन्ज लिएर आइसकेको छौँ। यहाँ चाहिँ हामीसँग 4 पिस छ खरबुजा चाहिँ, 4 पिस चाहिँ यो हामीसँग वाटर छ। यसलाई यसरी जसले फ्लिप गर्छ त्यसले खान्छ है, अर्कोले फ्लिप नगरिन्जेल खाने है।
ए त्यो त म सकाइदिइहाल्छु नि, मेरो फ्लिप भयो भने चाहिँ गाइस त्यो वाटरमेलन चारवटै सकिन्छ।
सो गाइज, जसले फ्लिप गर्छ त्यसले खान्छ, जसले अर्कोजनाले फ्लिप नगरिन्जेलसम्म खाने। ल let's see.
ल ल
So guys, आज चाहिँ सक्राते हार्नेवाला छ।
सिजर पेपर त गरेको थिएन होला।
ल गाइज, ल सिजर पेपर गर्छ नि, जसले जित्छ त्यसले सुरु गर्छ है। सिजर पेपर मैले जितिहालेँ नि।
सिजर पेपर रक। अरे भाइ तपाईँको त फिङ्गर यस्तो त पाम हो त, मेरो त सिजर हो नि त, म जितेन।
ए अँ ल ल ल अँ ल गाइज, सुरु भइसक्यो है।
ए
खरबुजालाई हानिदिने झन्डै ठडेको सक्दैन छ भाइ, म हो क्या ठडाउन फर्स्टमा त। हेरे त ए
खाएर
बिस्तारै खान सकिसक्यो यसले त। स्टप गर्ने मुला।
गाइस स्टप। दाइले पहिले धेरै खोकेको छ, यो जहिले हार्छ यो जहिले हार्छ भन्दै। ओइ झन्डै स्टप।
त्यो चिल्लो बनाएर खाने है।
त्यो चिलो हो नि है।
चिल्लो हेर त।
स्टप स्टप अब त
अरे सक्दैनस् क्या भाइ, खेलाडी हो खेलाडी हो क्या।
यो चाहिँ मेरो।
ए मैले सकिसकेँ थिएँ।
वाउ, इज्जतको सवाल छ गाइस। मजा
जा लगाइदे।
के
कस्तो झेली गरेको त,
ए बोतल उभे कस्तो छ? ए उभिरहेको
कस्तो खालको छ गाइसीले झेली गर।
कहाँ झाडी गर्छ, बराबर खानु पर्दैन।
सो अल राइट गाइस, हामीले चाहिँ यो गेम पनि खेलिसक्यौँ, सक्राते हारिहाल्यो। हजुरहरूलाई हाम्रो गेम कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा लेखिदिनु होला।
म राम्रोसँग खेल्छ क्या
के भयो त तँलाई?
दाइ त 10 दिनदेखि भोको छ त खाना मन थाल्छ नि, त्यो थाहा भइसक्यो कि बोतल फेरि हुँदैन होइन, यसो त हुनुपर्छ नि। मजा आयो।
चिट, यसले गेममा त चिट गरिहाल्छ गाइस, त्यो सँगै छैन त्यसमा।
Thank you, thank you guys.
Thank you for watching. आजलाई यति भन्दै हामी भिडियो यहीँ सकाउँछौँ।